केपी ओली साला त्यसलाई चाहिँ पड्काइदिनु पर्यो।
त्यसलाई कसरी धरानको भानुचोकमा देश
कालो मोटो दलेर माला लाएर घुमाउनु पर्छ धरान।
पानीको
पानीको दुखै छ, धेरै दुःख छ।
दुःख छ है। यो मन्दिर हो नि त होइन एउटा। लो, thank you so much. यस्ता विरोधीहरू के भन्ने विरोधीहरूलाई?
विरोधीहरूलाई
विकास विरोधी।
कालो मोसो लगाएर जुत्ताको माला लगाएर।
अरू तिनैजनालाई नमस्कार।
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 हजुरहरूको एक एक गरेर नाम भनिदिनुहोस् ल। तपाईँको भनिदिनुहोस्।
नमस्कार, मेरो नाम ओम कुमारी अधिकारी, यहीँ धरान 14 विजयपुर नै हो।
हजुर, तपाईँको?
नमस्कार, मेरो गङ्गा गौतम हो, म घरै अगाडि छु।
ए, तपाईँको पनि भनिदिनुहोस् ल।
नमस्कार, म ईश्वरा पौडेल, यहीँ धरान 14 पानी ट्याङ्कीनिर हो घर।
ए, अब आज त तपाईँहरूको त एउटा खुसियालीको दिन छ है।
हजुर,
हजुर हजुर।
एकदम खुसियालीको दिन हो आज।
त्यो खुसीलाई कतिसम्म चाहिँ तपाईँहरूले जोख्न सक्नुहुन्छ त आज, ठ्याक्कै भनिदिनुहोस् त
भनेर हामीहरू यो भनेर सक्दैनौँ, एकदम खुसी, सबैभन्दा खुसी आज पानी आउने उसमा हामीहरू धेरै खुसी छौँ।
है। तर यो त केही वर्ष अगाडि नै आउनु पर्थ्यो यो पानी त, तर किन आएन होला तपाईँहरूलाई थाहा छ?
खोइ अब मान्छे नै नचिनेको हो कि के हो, त्यो चाहिँ थाहा भएन
मान्छे
मान्छेको फेला
होइन।
नि फेला नपर्नु भएको हो कि अब अहिले जे होस् मेयर
हो,
नसक्ने मान्छे आउनुभएछ अहिले चाहिँ।
साहेबले अब जे होस् हजुर
मेयर साहबको फेला नपरेको रहेछ।
हजुर,
मेयर साहब
नपरेको रहेछ। अब मेयर साहेब आउनुभयो, फेला पर्नुभयो, अब गर्ने मान्छे आइसकेपछि हाम्रो एकदम ढुक्क।
हुन त अब धेरैजना आउनुभयो।
भनेपछि अब तपाईँहरूको यहाँनिर पानी आउने त एकदमै 100% नै भइसक्यो। अब यति भएपछि पानी आउँछ। तपाईँहरूलाई पानीको त धेरै नै आवश्यक थियो होला होइन योभन्दा अगाडि?
हजुर,
धेरै आवश्यक हो नि हामीलाई त पानी।
हजुर, धेरै आवश्यक थियो नि। हामी
हामीहरू त किनेर पनि खान्थ्यौँ, ल्याएर ट्याङ्करमा किनेर ल्याउँदै खाँदै त्यसो गरेका थियौँ।
कति बोकेर अन्त
अब चाहिँ त्यो गर्नु पर्दैन भन्ने हामीहरू एकदम विश्वासमा छौँ।
हजुर।
लगेको पानी चुहुँदा पनि हामीले अर्को पाइप लगाएर खाएको दिन पनि छ यो ठाउँमा बसेर।
ओहो,
अहिले पनि खाइँदैछ नि त्यस्तै गरेर।
त्यस्तै गरेर होइन। अब केही दिन लाग्छ यहाँनिर, धैर्य गर्नुपर्छ, धैर्यता होइन,
हजुर,
हजुर,
धैर्यता गरेपछि यहाँ सफल हुन्छ। भनेपछि कति अब खुसी छौँ भन्ने कुरा त तपाईँले अघि नै भनिहाल्नुभयो होइन।
अनि तिनी खुसीको कुरा त सीमा नै छैन।
अब जस्तै विकासको कुरा गरौँ न होइन। अब 14 नम्बरको यो विजयपुर डाँडा भन्नु बित्तिकै यो एउटा प्रख्यात नाम हो। यहाँनिर प्राय इतिहास बोकेको एउटा ठाउँ हो यो भनेको। यहाँ रहेर तपाईँहरू बसिराख्दाखेरि तपाईँहरूलाई कतिको गर्व गर्नुहुन्छ यो डाँडामा बसेपछिको कुराहरूमा चाहिँ?
हामी यो डाँडामा बस्दा त धेरै गर्वमै छौँ।
हामी त धेरै गौरव छ नि अनि अब चारैतिर मन्दिरै
वरिपरि मठ मन्दिरहरू छन्।
मन्दिरको बिचमा हुन्छ, मन्दिरको काखमा हुनुहुन्छ होइन,
मन्दिरको बिचमा बसिएको छ हामी, अनि मन्दिरको काखमा छौँ
हजुर
भगवान्को काखमा हुनुहुन्छ तपाईँहरू,
हो नि,
हजुर,
त्यतिकै खुसी त हुनुहुन्छ नै।
धेरै खुसी छौँ
एकदम
धेरै नै खुसी
हामी।
खुसी छौँ हामी।
भने साध्यै छैन।
यस्तो ठाउँ त प्रायलाई जुर्दैन हामीलाई जस्तो भनौँ न आनन्द।
यहाँ शीतल हावा पानी पनि राम्रो छ, पानीको दुःख थियो, पानी पायौँ हामीहरू, त्यसमा पनि धेरै खुसी छौँ, सुखी छौँ।
हजुर, हावा स्वच्छ, पानी पनि अब त्यत्तिकै स्वच्छ खान पाउने।
स्वच्छ हावा, स्वच्छ खाना पाइयो। हजुर,
ए, यहाँका तपाईँहरूको जनप्रतिनिधि वार्ड अध्यक्षज्यूले चाहिँ यो विषयमा पहल नगरेको हो कि किन यति ढिलो पानी आउनमा चाहिँ यस्तो ढिलाइ भयो नि?
खोइ अब पहल पनि गर्नुभएको होला, त्यसमा पनि अब साथ सपोर्ट नभएको पनि होला, हुनसक्छ, त्यो पनि हुनसक्छ।
अब हुँदा हुँदै नै अब साल नभए ढिलो भयो नि।
अब हामीहरू त्यसमा चाहिँ जान्दैनौँ,
जस्तै अब साथ सपोर्ट भन्नाले जनताको साथ सपोर्ट नभएको हो कि सरकारको चाहिँ
होइन माथि सरकारकै ऊ नभएको हो कि भन्ने कुरो हो।
के भन्नुहुन्छ यसमा चाहिँ? स्थानीय सरकारको दोष हो कि केन्द्र सरकारको दोष हो कि के लाग्छ तपाईँ? आज मन खोलेर भनिदिनुहोस् त ल होइन। तपाईँहरू एउटा जनता भनेको जनप्रतिनिधिको लागि एउटा भगवान सरह भइसकेपछि तपाईँहरूले खुलेर भन्नुहोस् आज।
यो त यो पानीको लागि भनेको त माथिबाटै आउने भन्दा
भनेपछि यो पहल गर्नमा चाहिँ वार्ड अध्यक्षलाई चाहिँ के भन्छ, मेयरको साथ भएन भन्नु खोज्नु भएको तपाईँहरूले?
मेयरको साथ होइन, अब कस्तो हो, साथ सपोर्ट नभएर हो कि खोइ के हो त्यो चाहिँ।
साथ सपोर्ट त सबैको चाहिने हो नि, जनताको, मेयरको, अब माथि मन्त्रीहरूको सबैको चाहियो नि यहाँ गर्नलाई त। त्यत्तिकै त कहाँबाट हुन्छ।
तल्लो लेभलदेखि
हामीहरू जनताको पनि चाहियो।
हजुर हजुर।
होइन, यस्तो जनताको आवश्यक पूर्ति गर्नको लागि त यहाँ स्थानीय सरकारले हाम्रो पूर्ति गरिदिनु पर्यो नि त होइन। भनेपछि तपाईँहरूमा जो सन्तुष्ट त छ नि त केही न केही होइन,
पनि सन्तुष्ट छ।
सन्तुष्टै छ अब हुन त। अब यति हामीहरूलाई यो पानी आयो, अब पानी भएपछि अर्को सुन्दर यो भनौँ न, अब यो विकास, अब अर्को विकास पनि होस्, यो बाटो अलिकति बढिदिएर अलिकति ठुलो भइदिएदेखि हुन्थ्यो पनि भन्ने जस्तो,
अब एउटा विकास त भयो, अब बिस्तारै हुन्छ, क्रमैसँग हुँदै जान्छ नि त।
बाटोको विषयमा पनि होइन। अब तपाईँहरूले यो बाटो बनाउनुभन्दा अगाडि नै यहाँनिर पानी ल्याउनु भयो भनौँ न।
बाटोको विषय पनि। हजुर,
अब भोलि गएर के हुन्छ भने बाटो बढाउने विषयमा चाहिँ अब यो पाइपलाई अलिकति केही असर हुन्छ कि भन्ने पनि हुन्छ होइन।
होइन त्यही त, यो बाटो बढेर चाहिँ यो पानी पाइप राख्न पाएको भए झनै राम्रो हुन्थ्यो। अब पानी पहिले खान पाइयो, अब बाटो बिस्तारै बढ्दै गयो भने पनि भयो।
हो, त्यो पनि हो हुन त।
ल हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ। केही छ त्यस्तो मनमा लागेको कुराहरू चाहिँ म यो चाहिँ भन्न बिर्सेछु र भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्छ नि त होइन?
त्यस्तो हामीलाई त्यस्तो उता छैन।
मन नलुकाइकन क्या, मनलाई एउटा हुन्छ नि, एउटा आफ्नो भन्न चाहेको एउटा मुखलाई दाँतलाई नबाँधिकन हुन्छ नि, त्यो के छ भन्ने त्यस्तो फ्याट्टै भन्ने चाहिँ
खुल्लम खुल्ला तरिकाले हामीलाई त्यस्तो
केही छैन,
त्यस्तो केही छैन।
केही छैन।
केही छैन। भनेपछि मेयरसँग पनि अहिले खुसी हुनुहुन्छ, वार्ड
खुसी नै छौँ हामीहरू पनि,
खुसी छौँ नि,
अध्यक्षसँग पनि खुसी हुनुहुन्छ
खुसी नै छौँ हामीहरू।
खुसी छौँ नि। खुसी नभए त हामीले भोटै दिए होइन।
हामीले आशा गरेर नै
हो।
हामी आफैले नै उहाँहरूलाई त्यो स्थानमा पुऱ्याएको छ, उहाँहरू आफै जानुभएको त होइन नि त।
हामीले भोट दिएको हो।
तर सबै ठाउँमा पानी पुग्यो, किन यही डाँडा चाहिँ पछाडि पर्यो भन्ने कुराहरू छ है।
होइन, पालो रहेछ भनौँ न। अब अन्त खाइसक्दाखेरि 14को पनि पालो आयो।
हेलो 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 हेलो, के छ भाइहरू?
एकदम ठिक छ।
श्रमदान आएको हो?
हो।
कुन विद्यालयबाट हो?
हामी पिण्डेश्वर संस्कृत माध्यमिक विद्यालय।
पिण्डेश्वर संस्कृतमा
पिण्डेश्वरी संयुक्त माध्यमिक विद्यालयबाट हो?
संस्कृत।
ए संस्कृत हो।
हजुर
भाइहरू भनेपछि यहाँ मन्दिरमा बसेर संस्कृत अध्ययन गर्दै हुनुहुन्छ हो?
हजुर
हजुर।
ए अनि हजुरको नाम लु भन्नुहोस् त भाइ।
नाम शिवांश बराल।
तिम्रो?
आयुष कतिवटा। अङ्कित खनाल।
अङ्कित खनाल।
सन्देश लामिछाने।
गौरव तिमसिना।
ए भाइ तिम्रो?
हजुर, मेरो नाम आयुष पोखरेल।
अनि आज किन श्रमदानमै आउन चाहिँ रुचाइयो त?
आज देश बनाउनु पर्यो, विकास गर्नु पर्यो।
देश बनाउनको लागि?
हजुर।
हजुर, देश बनाउनु पर्यो, पानी खानु पर्यो।
विकास।
अब
पानी खानु पर्यो।
कतिको दुःख छ यहाँनिर पानीको?
पानीको दुःखै छ, धेरै दुःख छ।
पानीको त दुःखै छ एकदम।
दुःख छ है। यो मन्दिर हो नि त होइन, एउटा धार्मिक स्थल, नुहाउन पनि तल पुग्नुपर्छ।
हजुर। पुग्नुपर्छ, यहाँ पानी पनि छैन। हजुर।
अब यहाँनिर हर्क साम्पाङ मेयर साहबले पानी ल्याइदिँदै हुनुहुन्छ, कतिको खुसी?
हजुर। एकदमै खुसी, धेरै खुसी,
एकदम खुसी छौँ हामी।
धेरै खुसी
धेरै खुसी।
काममा अभियान श्रमदान।
हो। यो श्रमदानमा चाहिँ पहिलोचोटि हो कि पहिला पनि जुटेको थियो?
पहिलोचोटि।
पहिलोचोटि
पहिलोचोटि हो।
हजुर। सरसफाइमा चाहिँ गरेको थियौँ।
सरसफाइमा चाहिँ
यसपालि चाहिँ हामीहरूलाई अब भित्रैदेखि श्रमदान गरौँ भनेर आयो।
पाइपहरू
त्यही भएर
लु thank you so much सबै भाइहरूलाई। यसरी नै जुट्नुपर्छ। यो कसको देश हो?
हाम्रो हो पर्छ।
हाम्रो देश हो, हो कि होइन? हामी एकजुट हुनुपर्छ पर्दैन? पर्छ। त्यो विरोधीहरूलाई के भन्ने?
त्यो केपी ओली साला त्यसलाई चाहिँ पड्काइदिनु पर्ने, त्यसलाई चाहिँ मार्नु नै पर्ने।
त्यसलाई पड्काइदिने हो। जस्तै धरानमा नि छ नि त यस्ता विरोधीहरू, के भन्ने विरोधीहरूलाई?
विरोधीहरूलाई
विकास विरोधीहरू छन् नि,
निकाल्नु
देश निकाला गर्नुपर्छ।
देश निकाला कसरी?
कालो मोसो दलेर निकाल्ने हो, कालो मोसो दलेर।
धरानको भानुचोकमा लगेर हो।
हजुर।
कालो मोसो दलेर जुत्ताको माला लाएर घुमाउनु पर्छ धरानभरि।
ओके, के भन्नुभयो?
कालो मोसो लगाएर जुत्ताको माला लगाएर धरानबाट घुमाउनु पर्छ।
ल अब हामी फेरि पनि अलिक राम्रो कुरा गरौँ। बाबु अलिकति बस्नु त।
हजुर
अब जस्तै अघि हामी परिचय पनि गरियो अलिकति होइन, देशमा भएका गतिविधिहरू पनि अलिकति थाहै छ तपाईँहरूलाई।
हजुर।
अब तपाईँहरू जस्तो युवा अगाडि त बढ्नु पर्यो नि होइन?
हजुर,
अब बढ्नुको लागि चाहिँ देशमा नीति नियम दरिलो हुनुपर्छ पर्दैन त? पर्यो नि होइन?
पर्छ।
त्यसको लागि चाहिँ हो कानुन नियम दह्रो हुनुपर्छ
कानुन नियम कानुन दर हुनुपर्छ, भ्रष्टाचार हुनु भएन यताउति सबै।
हो। अब जस्तै धरानको मेयर हर्क साम्पाङको विषयमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ त भाइले?
हजुर,
भन्नु त, मेयर हर्क साम्पाङको विषयमा उहाँ कस्तो व्यक्ति हो?
उहाँ मलाई एकदम राम्रो लाग्छ। पहिले मेयर नहुनुभन्दा अगाडि पनि उहाँ निकै जुट्नुहुन्थ्यो काम गर्न, रित्तो गाग्रो लिएर पनि जानुभएको थियो पानी लिनको लागि, धेरै काम गर्नुहुन्थ्यो, त्यही भएर उहाँलाई मेयर राखेको।
हजुर, हो है,
यहाँभन्दा अगाडिको धर्कसँगभन्दा अगाडिको मेयर राम्रो काम गरेको थिएन।
हो।
हजुर, म यही भन्न चाहन्छु।
जस्तै अहिलेको वर्तमान वार्ड अध्यक्षहरू हुनुहुन्छ जति पनि, उहाँहरू चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, एकदम राम्रो लाग्छ।
वार्ड अध्यक्षहरू पनि राम्रै लाग्छ?
हजुर।
जस्तै 14 नम्बरको वार्ड अध्यक्ष कस्तो लाग्छ? 14 नम्बर हो नि होइन?
थाहा छैन मलाई वडा पुगेको
हो, 14 14 नम्बरै हो।
14 नम्बर वार्ड अध्यक्ष चिनेको छ?
14 मैले चिनेको छैन,
चिनेको छैन?
पर घर छ, कहिलेकाहीँ आइराख्नुहुन्छ हामीलाई पनि हेर्न स्कुलमा, राम्रो लाग्छ हामीलाई पनि।
मलाई नहेर।
यहाँ हुनुहुन्छ।
हजुर, कहिलेकाहीँ आउनुहुन्छ।
विकासको विषयमा चाहिँ कस्तो लाग्छ? विकास
विकास हुँदैछ।
विकासको विषयमा एकदम राम्रो छ, हुँदैछ।
वार्ड अध्यक्ष राम्रै हुन्छ के भनेपछि नेक्स्ट टाइम पनि वार्ड अध्यक्षलाई जिताउने हो?
हजुर, राम्रो।
अब हामीले हाम्रो भोट र 84मा मात्रै आउँछ मेरो चाहिँ।
हामीले भोट हाल्ने होइन, अब
त्यही त, 84मा नेक्स्ट टाइम भनेको 84।
हाम्रो घर होइन यहाँ, हामी होस्टेल बस्छौँ।
ए बस्ने मात्र हो। जस्तै तपाईँहरू यहाँ पढ्नु बस्नु भएको छ होइन, पढ्नु बसेको आधारमा हेर्दाखेरि तपाईँहरू यहाँको जनप्रतिनिधिहरू तपाईँहरूलाई सबै राम्रो लाग्छ।
हजुर, होस्टेल मात्रै। राम्रै लाग्छ।
बेस्ट चाहिँ को हो त?
हर्क सम्बाङ हो हाम्रो।
बेस्ट भनेको हर्क साम्पाङ होइन?
हजुर, हर्क सम्बाङ हो।
हजुर।
ल ठ्याक्कै भन्नुपर्दाखेरि हर्क साम्पाङको मन पर्ने के हो?
अब अरू नेताहरू जस्तो।
मलाई चाहिँ मनपर्ने बेस्ट हर्क साम्पाङको भिजन तपाईँहरूलाई के?
उहाँहरूले काम गर्नुहुन्छ, हर्क सम्बाङले काम गर्नुहुन्छ, भ्रष्टाचार नगरिकन, त्यो घुस नखाइकन काम गर्नुहुन्छ सबै।
ल ठिक छ, धन्यवाद तपाईँहरूलाई। अब है त।
Thank you so much.
Thank you.
भाइहरूसँग मैले छोटो मिठो कुरा गरेँ, साँच्चै नै मिठो कुरा गर्नुभयो। यहाँ विद्यालयमा पढ्दै संस्कृत पढ्दै गरेको भाइहरूसँग। किन पाइप रिटर्न आयो फेरि?